व्यभिचार गरेर विवाह गरेन भनेदेखि के हुन्छ भनेर एकजनाले प्रश्न राख्नु भएको छ। तपाईको यो प्रश्न अलिक गलत भयो कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि व्यभिचार नै नगर्नु भनेर चाहिँ नि बाइबलमा स्पष्ट गरी लेखिएको छ। अनि यो प्रश्न अनुसार चाहिँ मैले के बुझेँ भनेदेखि मैले तपाईलाई गलत भन्न खोजेको होइन, तर स्पष्ट पार्न मात्रै चाहिरहेको छु। यो चाहिँ तपाईले कृपा गरी बुझिदिनु होला कि व्यभिचार गरेर विवाह गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल व्यभिचार गर्नु पनि हुने रहेछ जस्तो सुनियो क्या, यो चाहिँ साउन्डमा त्यस्तो आयो, सुन्नुमा त्यस्तो आयो, तर त्यसो होइन। व्यभिचार गरेर विवाह नगर्नु होइन कि व्यभिचार नै नगर्नु। व्यभिचार गर्यो भनेदेखि त्यसबाट आउने विभिन्न कष्ट र दुःखको प्रतिफलहरू हामीले भोग्नुपर्ने हुन्छ, जुन कष्ट पीडाको निम्ति तपाईँ र म तयार छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले व्यभिचार गर्नु उचित छैन, किनभने परमेश्वरले प्रस्थानको पुस्तक 20 अध्यायको 14 पदमा स्पष्ट गरी 10 आज्ञाहरूमध्ये एक आज्ञा गर्नुभएको छ कि व्यभिचार नगर्नु भनेर भनिएको छ। अब यो व्यभिचार भनेको चाहिँ जब पनि तपाईँ र म विवाहभन्दा अगाडि यौन सम्बन्धमा रहन्छौँ अथवा विवाह पछाडि विवाहभन्दा बाहिर पनि यौन सम्बन्धमा रहन्छौँ भने यो चाहिँ व्यभिचार हो। र यसरी गरेको व्यभिचारको प्रतिफलहरू आउँछन्, जो चाहिँ कष्ट, दुःख, डिप्रेसन अनि पारिवारिक द्वन्द्व, छुट, बेमिल जस्ता कुराहरूको सिर्जना हुन्छ। अनि त्यति मात्र त होइन कि हामीले शरीरमा पनि दुःख र कष्ट भोग्नुपर्ने हुन्छ र हामी शरीर पछाडि आत्मामा पनि अर्को दोस्रो मृत्यु पनि मर्नुपर्ने हुन्छ, किनभने पाप हो यो चाहिँ, अनि पापको ज्याला चाहिँ केवल मृत्यु नै हो। त्यसो भएको कारणले गर्दाखेरि यस्ता खालका शारीरिक दुःख र कष्ट र आत्मिक दुःख र कष्टबाट बाँच्नको निम्ति हामीले व्यभिचारबाट आफैलाई अलग राख्नुपर्छ र परमेश्वरको आज्ञा पालन गर्न र परमेश्वरको समक्षमा आफैलाई नम्र तुल्याउनको निम्ति पनि र परमेश्वरको छोराछोरी हुनको निम्ति पनि आफैले आफैलाई पवित्र राख्न बहुत जरुरी छ। हो, येशू ख्रीष्टमा हाम्रो सबै पापका ऋणहरू तिरिएका छन्। येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेपछि हाम्रा सबै पाप र अधर्मबाट हामी त्यो पाप र अधर्मको बन्धनबाट छुटकारा पाएर हामी स्वतन्त्र भएका छौँ। तर अब हामीले जुन स्वतन्त्रता पायौँ त्यो स्वतन्त्रतामा हाम्रो जीवनलाई हामीले राखेनौँ भनेदेखि हामी फेरि पनि अधर्म गर्नतिर, पाप गर्नतिर, व्यभिचार गर्नतिर आफ्नो जीवनलाई हुत्यायौँ, आफ्नो जीवनलाई लगानी गर्यौँ भनेदेखि परमेश्वरले सधैँ अन्याय सहेर बस्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि यदि आज तपाईँ अनि म हामी यसरी व्यभिचारको पापमा परिरहेका छौँ भनेदेखि तपाईँ अनि म विभिन्न कुलतहरूको पापमा परिरहेका छौँ, कुबोलीहरूको पापमा परिरहेका छौँ, विभिन्न रिस, घमण्ड, डाहा, ईर्ष्या यस्तै प्रकारका अनेकौं पाप र अधर्मका कुराहरूमा हाम्रो जीवन हामीले लगानी गरिरहेका छौँ भने परमेश्वरले आज तपाईँ र मलाई यो मौका दिनुभएको छ कि पश्चाताप गरिकन येशू ख्रीष्टको नाउँमा बाँच्ने र एउटा शुद्ध जीवन जिउने। र तपाईँ र मैले त्यो जीवन आज साँच्चै जिउनु पर्छ र तपाईँ र मेरो निम्ति एउटा गोल्डेन चान्स हो, सुनौलो अवसर हो कि तपाईँ र मैले आज पश्चाताप गरिकन एउटा नयाँ जीवन जिउने अनि हामी बाँच्न सक्छौँ। र व्यभिचार भनेको कुरा चाहिँ एकदम डरलाग्दो हो। व्यभिचार भन्नु बित्तिकै यौनसँग जोडिएर आउँछ अनि यौन सम्बन्ध भनेको चाहिँ केवल शारीरिक मजाको निम्ति मात्रै बनाइएको साधन होइन, तर यो भरोसा, भावना र अपेक्षासँग जोडिएको हुन्छ। र यति मात्र त होइन कि पति र पत्नी बीचको एकताको त्यो मिलन र त्यो प्रेम र त्यो स्नेह अनि उनीहरू दुई होइनन् एकै हुन् भन्ने कुराको स्पष्टीकरण पनि यौन सम्बन्धले दिँदछ। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो पति र पत्नी बीचमा मात्रै यौन व्यवहार नभएर बाहिर अरू धेरै मानिसहरूसँग पनि हाम्रो यौन व्यवहार छ भनेदेखि चाहिँ यसले धेरै प्रकारको दुःख र कष्टहरू लिएर आउँछ। एक त रोग र बिरामी लिएर आउँछ, अनि दोस्रो कुरा चाहिँ यौन सम्बन्ध भनेको चाहिँ यो सम्बन्धबाट हाम्रो मस्तिष्कमा दुईटा हर्मोन पैदा हुँदछ, अक्सिटोसिन र डोपामिन। अक्सिटोसिनलाई चाहिँ प्रेमको हर्मोन पनि भनिन्छ अनि यसैले हामीलाई थाहा दिन्छ कि माया, स्नेह, नजिकको सम्बन्धको विषयमा आफ्नोपन, आत्मीयता हरेक कुरा चाहिँ अक्सिटोसिनसँग नै जन्मिन्छ। त्यसले एक आपस बीचको प्रेमलाई पैदा गर्दछ। अनि यो डोपामाइनले चाहिँ जुन कुरा चाहिँ हामीलाई मनपर्छ त्यो कुराको लत पनि यसले दिन्छ, एडिक्सन दिन्छ यो डोपामाइनले चाहिँ। अनि यसरी एउटा मेल र फिमेल जब पनि यो शारीरिक सम्बन्धमा बसिन्छ अनि त्यसले चाहिँ हाम्रो एक आपस बीचको आत्मीयता, आफ्नोपन, अपेक्षा, भावना, भरोसाका कुराहरू जन्मिन्छन् त्यहाँ चाहिँ। अनि यसरी विभिन्न सम्बन्धका कुराहरू, प्रेमका कुराहरू, स्नेहका कुराहरू, भावनाका कुराहरू, अपेक्षाका कुराहरू, भरोसाका कुराहरू, एकताका कुराहरू जन्मिने र यो कुराको एडिक्सन हुने भएको कारणले यौन सम्बन्धले शारीरिक, मानसिक र भावनात्मक भूमिकाहरू खेल्दछ। त्यसो भएको हुँदा यदि हामी गलत सम्बन्धमा बस्यौँ र हामीले गैर तरिकाले यौन सम्बन्धमा बस्यौँ भनेदेखि त्यसले चाहिँ तपाईँ र मेरो शारीरिक, मानसिक र भावनात्मक कुराहरूलाई डिस्ट्रोय गर्दछ, चकनाचुर पार्दछ। किन भन्दाखेरि चाहिँ गलत सम्बन्ध चाहिँ कहिले पनि सफल हुन सक्दैन। अनि त्यसरी हामीले हामी भित्रका विभिन्न प्रेमका हर्मोनहरू, भावनाका कुराहरू, अपेक्षाका कुराहरू, आशाका कुराहरू, भरोसाका कुराहरू, एक अर्का बीचको आत्मविश्वासका कुराहरू चाहिँ नि यसरी हामीले गैर तरिकाले यौन सम्बन्धमा बस्दाखेरि चकनाचुर बनाउँछौँ, टुटाउँछौँ, फुटाउँछौँ र हामी बीच चाहिँ भरोसा जस्ता कुराहरू मरेर जान्छ, मानसिक, शारीरिक र भावनात्मक कष्ट भोग्नु पर्ने हुन्छ। अनि यो कुराले चाहिँ हाम्रो वैवाहिक सम्बन्धमा समस्या आउने, डिभोर्स हुने जस्ता समस्याहरू उत्पत्ति हुँदै जाँदछ, उत्पन्न हुने कार्यहरू बहुत मात्रामा बढ्दै जाँदछ। किनभने आज तपाईँ र मैले हेऱ्यौँ भनेदेखि पश्चिमा देशहरूमा धेरैभन्दा धेरै यौन सम्बन्धलाई एकदम फ्री गरेको देखिन्छ। त्यही देशहरूमा धेरै डिभोर्स हुने, डिप्रेसन हुने, अनि पारिवारिक बेमिल हुने, झैझगडा हुने, धोकाधडी हुने, एकले अर्कासँग चाहिँ नि गैर सम्बन्ध राख्ने, प्रेमको इज्जतै छैन, मायाको इज्जतै छैन, सम्बन्धको इज्जतै छैन। त्यसो भएको कारणले धेरैभन्दा धेरै डिभोर्सहरू हामी त्यहाँ देख्न सक्छौँ। अनि यो चाहिँ किन हुन्छ त भन्दाखेरि जब पनि हामी गैर तरिकाले, गलत तरिकाले यौन सम्बन्धमा रहन थाल्छौँ, जबसम्म एक र अर्कामा विधिपूर्वक पवित्रता साथ विवाह गर्दैनन् त्योभन्दा अगाडि प्रेमी होस्, प्रेमिका होस्, मगनी भएको होस् अथवा त विवाह हुनै लागेको होस्, तर विवाहभन्दा अगाडि यौन सम्बन्धमा रहनु बडो खतरनाक हुन सक्दछ। अनि दियाबलसको चाहना के हो त, शैतानको चाहना चाहिँ के हो त भन्दाखेरि यसरी नै मानिसहरू विभिन्न तरिकाले यौन सम्बन्धमा बसुन्, गैर तरिकाले, अनि विभिन्न लतहरूमा फसुन्, तिनीहरूको भावना पनि सकियोस्, आत्मीयता पनि सकियोस्, भरोसा पनि सकियोस्, अनि तिनीहरूले आफ्नो जीवनको मूल्य केही न कामको बनाओस्, पवित्रतालाई केही न कामको सोचोस् र तिनीहरू डिप्रेसनमा जाओस्, सम्बन्धमा फाटा आओस्, विभिन्न प्रकारका झैझगडा होस्, पारिवारिक बेमिल होस् र तिनीहरू यस्तै कुराहरूमा अल्झेर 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 आफ्नो जीवन बिताओस् र गलत तरिकाले नै जीवन जियोस्, सत्यतिर नफर्कोस्, पवित्रतातिर नफर्कोस् र तिनीहरू अन्ततः नरकमै परुन् भन्ने त्यसको चाहना भएकोले अहिले जति पनि मानिसले विवाहभन्दा बाहिर, विवाहभन्दा अगाडिको यौन सम्बन्धमा बस्नुपर्छ, अनुभव लिनुपर्छ, नत्र भएदेखि कसरी थाहा हुन्छ त भन्ने खालका नकारात्मक बोली, वचन, भाष्य, विचारधाराहरू पैदा गरिरहेका छन्। अनि यो चाहिँ मानिसहरूले सोच्छन् कि मेरो विचारले बोले होइन, यो चाहिँ दियाबलस, अन्धकारको राजकुमार शैतानबाट आएको भावना हो। किन भन्दाखेरि चाहिँ यो कुराले तपाईँ र मेरो जीवनलाई नाश गर्छ र तपाईँ र मेरो भोलिको वैवाहिक सम्बन्धलाई पनि नाश गर्छ र परिवारमा बेमिल, अराजक, छुट, डिभोर्स जस्ता विभिन्न नकारात्मक कुराहरू आउँछ। अनि यो कुरा आउँदाखेरि पनि आजका मानिसहरू ढुक्कै छन् फेरि। अनि परमेश्वरले जुन सम्बन्धलाई सृष्टिमै पवित्र ठहराउनु भयो त्यो सम्बन्धलाई अपवित्र पार्नको निम्ति शैतानले आफ्नो जाल झेल मानिसहरूको माझमा बिछाएको छ र यो जाल र झेलबाट हामी बाँच्नुपर्छ। यस्ता प्रकारका शारीरिक दुःख कष्टहरू आउँछन्, आत्मिक दुःख कष्ट भोग्नुपर्ने हुन्छ, अनन्तको निम्ति हामी नरकमा पर्नुपर्ने हुन्छ, किनभने हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यौँ, परमेश्वरले बनाउनु भएको पवित्र सम्बन्धलाई हामीले अपवित्र बनायौँ। हिजो जसरी हब्बाले चाहिँ नि परमेश्वरले नखानु भनेको फल खाइन् र आदमले पनि त्यो फल खायो र मानिस पापमा परे र परमेश्वरको दृष्टिबाट उनीहरू चाहिँ नि लोप भए, हटाइए, निकालेर फ्याँकिएर दुःख र कष्टमा उनीहरूलाई छोडियो। त्यसै गरी तपाईँ र मैले आज आज्ञा पालन नगरेदेखि, परमेश्वरको वचनको आज्ञा पालन नगरेदेखि त्यो दुःख र कष्ट भोग्नुपर्ने समस्याहरू आउँछ। यस कारणले गर्दाखेरि तपाई र मैले गलत तरिकाले यौन सम्बन्धमा रहेका छौँ भनेदेखि पूर्ण पश्चाताप गरेर प्रभुमा आजदेखि पवित्र जीवन जिउनुपर्छ। र यी सबै पाप हुन्। विवाहभन्दा अगाडिको यौन सम्बन्ध पाप हुन्, लिभिङ टुगेदरमा बसेका मानिसहरूले गरेको यौन सम्बन्ध पाप हो, विवाह गरिसकेपछि विवाहभन्दा बाहिर गरेका सबै यौन कार्यहरू सबै पाप हुन्। तर पति र पत्नी जो शुद्ध तरिकाले पवित्र तरिकाले विवाह गरेका छन् उनीहरूको बीचको सम्बन्ध मात्रै पवित्र ठहरिन्छ, किनभने उनीहरू चाहिँ दुई होइनन्, उनीहरू चाहिँ एकै हुन्। र परमेश्वरले उनीहरूलाई एक हुनको निम्ति अनि उनीहरूलाई चाहिँ भावना, भरोसा, अपेक्षामा एक बनाउनको निम्ति र उनीहरू एकअर्कालाई गहिरो प्रेममा राख्नको निम्ति र संसारमा फल्दै फुल्दै वृद्धि हुँदै र संसारमा भएका सबै थोकलाई अधिकार गर्दै अगाडि बढ्नको निम्ति परमेश्वरले यस सुन्दर उपहारको रूपमा यौनलाई दिनुभयो। तर शैतानको कुरा सुनेर मानिसहरूले यौनलाई छाडा तरिकाले छत्ता छुल्लै जोसँग पाए त्योसँग राख्छन्। यो चाहिँ सरासर गलत र पाप हो। अनि यो कुराले तपाईँ र मेरो शारीरिक रूपमा पनि कष्ट ल्याउँछ र यसले तपाईँ र मलाई अनन्तको निम्ति नरकमा पनि पुर्याउँदछ। त्यसो भएको कारणले आज नै तपाईँ र म पूर्ण पश्चाताप गरी पवित्र तरिकाले प्रभुमा आउनु बडो जरुरी र महत्त्वपूर्ण हुन्छ। र तपाईँ र मैले पश्चाताप गरे परमेश्वरले आज पनि स्वीकार गर्नुहुन्छ। हिजोसम्म अघिसम्म जस्तो सुकै पाप गरेको भए तापनि तपाईँ र म अहिलेसम्म जीवित छौँ। यसको अर्थ चाहिँ यही हो कि परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म पश्चाताप गरौँ र परमेश्वरको उपस्थितिमा आउँ र आजदेखि उसो पवित्र जीवन जिउँ। यही नै परमेश्वरको चाहना भएकोले तपाईँ र मैले आजदेखि पवित्र र शुद्ध जीवन जिउनु बडो जरुरी छ। आत्मामा, शुद्धतामा र इमान्दारितामा पश्चाताप गरेर। आशा गरेको छु यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन, आमेन।